वाट्सअप गाइज, फेरि पनि आयो है त भाइरल भिडियोहरूको फन्नी एन्ड हिलेरियस कमेन्ट्स लिएर। मैले सोचेको पनि थिइनँ गाइज, आज आएर सबिन दाईको भिडियोको पनि फन्नी कमेन्ट्स पढ्छु भनेर। बट के गर्नु, कमेन्टर्सहरूको कमेन्ट्स नै यस्तो फन्नी छ कि के भन्नु र, एकछिनमा पढ्नेछौँ। र सँगै आज हामी पठाउ हेलिकप्टरदेखि लिएर बाजेहरूको फुटबल र सानो सानो भलिबल म्याचसम्म सबैको रमाइलो रमाइलो कमेन्ट्स पढ्नेछौँ है त। Let's go. यता दिदीलाई कुन चाहिँ गोलीले हान्यो कन्फ्युज हुनुभयो जस्तो छ। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
छी छी छी।
तो चलिए शुरू करते हैं।
गोली त त्यही हो, एउटा केरा दुईटा सुन्तला भएको। छेउ पनि भेट्दैन मेरो गोलीले। काँक्रो हुँदैन है। AK-47 छालाको गोलीले होला। ल गाइज, ठ्याक्कै सबिन दाईले के चाहिँ सोच्नुभयो होला त नि। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला। What was he thinking? Okay, comments पढौँ है त। ब्रो वाज लाइक, ल जाठा लिरिक्स नै बिर्सियो। He was like, घरमा स्टोभ अफ गरे कि नै, वाइफाई एरर भएको हो। He was farting. He is not thinking, it is his aura. He was thinking about me. छोरीलाई सम्झेको होला। Bro was like,
होइन, आज मैले भात खाएँ कि खाइनँ?
अब आउने वर्ल्ड कप त हेरौँला, यता बाजीहरूको पनि हेरिदिउँ अनि फन्नी कमेन्ट्स पढ्ने।
الحمد لله والصلاة والسلام على رسول الله. بسم الله مشاهدينا متابعي قنوات beIN Sports في
ओ भाई ये क्या है?
هنا من ملعب ويمبلي، هنا في نهائي دوري أبطال أوروبا، المباراة الأهم على مستوى الأندية في العالم لأولئك الذين يشعرون بالملل.
तो चलिए शुरू करते हैं।
उहाँहरूको भविष्य उज्जवल छ, ठुलो भएपछि खेलाडी पक्का बन्नुहुन्छ। बिमा गराएर खेलाउनु होला। भविष्यका ताराहरू। Football shoes, gumboot, under 80 match, World Cup, World Cup. लु अब त गाइज टोयलेटमा मोबाइल होइन पंखा लैजान पर्ने बेला भयो। यी भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने। ओके, कमेन्ट्स पढौँ है त। हो यस्तै हुन्छ भनेर टोयलेटमा पंखा राखेको छु। हाम्रो त टोयलेटमा पनि एसी छ, बाल मतलब। पसिनाले चाक पखालिन्छ। आगो बालेर सेक्नु, तोरीको तेल लगाएर ठिक हुन्छ। एसी लगाउनु बाथरुममा, नत्र यही हालत हुन्छ, गुभन्दा पहिला पसिना आउँछ। उफ, त्यसै त गर्मी, झन् यस्तो भिडियो आएपछि के भन्नु। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त।
Oh God.
तो चलिए शुरू करते हैं।
दुधकोशी नदीको दर्शन पाइयो। भविष्यमा जन्मिने सन्तानहरू एकदमै स्वस्थ हुने लक्षण।
नहीं, तू समझा नहीं।
बनाएको हो कि ओरिजिनल हो?
नहीं, यहाँ कुछ तो गड़बड़ है।
ट्युबलेस हो। भोगटे देखाउनेलाई त लाइक गर्छौ होइन त पापीहरू। गोलो गोलो अन्डा खडा भयो डन्डा।
ओए रन्डा।
भ्युवर्स कमेन्ट्स गाइज, कमेन्ट पर्यो कि नै त? Let's see, video हेरौँ अनि कमेन्ट्सतिर जाम्ला।
1 2 3 ल।
रिल्याक्स गाइज, गीत चाहिँ नेक्स्ट भिडियोमा आउँछ। यति राम्रो चस्मा लाउँदा पनि भैँसी गोठाला जस्तो यार।
म्युजिक नबजे पनि पोज चाहिँ दिन छोडेको छैन बुढाले। ब्याकग्राउन्ड म्युजिक लगाउनै भुलेछ डाम्नाले। रिप्लाई हेर्नु न, म्युजिकमा कपिराइट आउँछ त्यसैले नराखेको।
Are you comedy me?
कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ हो है गीत चाहिँ।
1 2 3 ल।
मजा नहीं आ रहा है।
टोलायो यताउति हेरो। ओके, पठाउमा अब हेलिकप्टर। रुटिन अफ नेपाल बन्दको यो न्युज सुन्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
पठाउबाट अब हेलिकप्टर बुक गर्न सकिने। दैनिक यातायात र डेलिभरी सेवा दिँदै आएको पठाउ नेपालले सिमरिक एयरलाइन्ससँगको सहकार्यमा पठाउ हेली सेवा सुरु गरेको छ। नेपाल पर्यटन वर्ष 2085लाई लक्षित गर्दै सुरु गरिएको यस सेवा मार्फत अब पठाउबाट हेलिकप्टर बुक गर्न सकिने भएको छ भने नेपालमा हवाई यात्रा सेवालाई अझ विस्तार गर्दै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने पठाउको उद्देश्य रहेको छ।
ओके, कमेन्ट्स पढौँ है त। बुक गर्ने अनि एक्सेप्ट भएपछि फेरि क्यान्सल गर्ने।
दिमाग खराब हो जाएगा मैं माँ।
त्यसो भए बुक गर्नु पर्यो, तरकारी लिन जानु छ बजार। बोलाएर फोन नउठाउने।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
कलेजबाट घर जान मिल्छ कि नै? हेलिप्याड छ कि नै तेरो घरमा? अबदेखि म डेली कलेज जान्छु पठाउ हेलिकप्टर चढेर। अनि हेलिकप्टर मन नपरे क्यान्सल गर्न मिल्छ कि नै? लु पहिला अङ्कलको यो युनिक डान्स हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्सको मजा लिउँला।
तो चलिए शुरू करते हैं।
के हो भर्खर ब्याएको पाडो जस्तो मिल्न मिल्न लाछ है दाजु।
क्या जोक मारा भाइ।
दाजु अब म कहिले नाच्दिनँ भनेर कसम खानु त। गीतको शब्द शब्दमा बगेको नृत्य। नाच त राम्रो हो तर आँगन टेढो भयो दाजु। म सानोमा मम्मीसँग बजार जान नपाउँदा यस्तै गर्थे। ओ my God, यस्तो खतरा मेसिन फर्स्ट टाइम देखेँ गाइज। भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट्सको मजा लिउँला।
यसले कपडा धुन्छ भन्छन्, कसरी धुने रहेछ हामी पनि आज हेरौँ है त। कसरी चाहिँ कपडा धुने रहेछ। यसले कपडा धोयो भने त धेरै ठुलो काम हुन्छ, किनभने ड्युटी बस्नु पर्दैन कपडा धुनको लागि आधी घन्टा 45 मिनट टाइम लाग्छ। बत्तीमा यसरी जोड दिएपछि फनफनी दाहिनेतिर देब्रेतिर क्लकवाइज एन्टी क्लकवाइज घुम्ने रहेछ। बाटामा अथवा बाल्टीमा राख्ने, डिटर्जेन्ट पाउडर हालिदिने, त्यसपछि फिजै फिजै एकैछिनमा हेर्नुहोस् त कपडा हालिदिने, आफ्नो जति छ कपडाहरू धुनुपर्ने जति अट्छ त्यति हालिदिने। त्यसपछि यसले फिजै फिजै एकैछिनपछि मैल मिची मिची धोएर कपडा रेडी गरिदिने रहेछ। अनि तपाईँ स्टुडेन्ट हुनुहुन्छ अथवा रुममा बस्नुहुन्छ भने तपाईँको लागि एकदमै यो उपयोगी हुनसक्छ। तपाईँले घन्टौँ लगाएर कपडाको लागि टाइम दिनै पर्दैन।
ओके, कमेन्ट्स पढौँ है त। हो रहेछ, एउटा पेन्टी चाहिँ धुन्छ होला। यसरी मिची मिची धुँदा त कपडा छिटो फाटिन्छ होला।
बिल्कुल रिस्क नहीं लेने का।
यो खेल्ने कुरा हो, धुने कुरा होइन।
सारे मिलके हमको पागल बना रहे मादर के बच्चे।
यो भन्दा राम्रो जुसरमा हाल्दा होला। ट्याङ जुस घोल्न चाहिँ ठिक हुने रहेछ भाइ।
आफ्नो जति छ कपडाहरू धुनुपर्ने जति अट्छ त्यति हालिदिने, त्यसपछि यसले फिजै।
कति हो प्राइस? जाँड छान्न हुने रहेछ। Alright guys, it's comment time. फेरि नयाँ भिडियो प्ले गर्नेछु, दामी दामी फन्नी एन्ड स्याभेज कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा फेरि सँगै पढ्नेछौँ है त। Okay, that's it for today guys. Video कस्तो लाग्यो कमेन्ट एन्ड भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अर्को भिडियोमा छिटै भेट्नेछौँ। Till then keep enjoying, keep smiling. Thank you, bye. Now check out the video.